मेरो देश त्यो अवस्थाबाट यो अवस्थासम्म, परिवर्तनको यो युगसम्म, सचेतनाको यो युगसम्म आइपुग्न सफल भएको छ। तिमीलाई म कसरी नमन नगरिरहन सक्छु?
परिवारले पनि धेरैको विदेशमा हेर्नुपर्छ।
अब राज्यले केही गर्ने व्यवस्था मिलाउनुपर्छ।
या सुमन सिंहले पनि भनेको थियो मन्त्रीहरूले जस्तै ऊ गर्नुपर्छ। यी जस्तो यहाँ दिदी हुनुहुन्छ, उहाँ पनि भाडामै हुनुहुन्छ, हामी पनि भाडामा। यसरी ज्येष्ठ नागरिकको हेरिदिनु पर्यो।
आजको सम्मान यो जिन्दगीमा मैले बिर्स्न सक्दिनँ, किनभनेदेखि जुन किसिमले हाम्रो सञ्चार मन्त्रीज्यूले जुन आज उहाँले हाम्रो सम्मानभन्दा पनि जुन हाम्रो फिल्मको लागि हाम्रो लागि जुन उहाँले भन्नुभयो आजसम्म कसैले भनेको थिएन।
जसले आफ्नो जीवन सम्पूर्ण रूपमा यो क्षेत्र मार्फत राष्ट्रको योगदानमा बितायो। र मलाई एउटा चिन्ता छ, हेर्नुहोस्, म 6 महिनाको लागि मन्त्री बनेको छु, तर तपाईँले आफ्नो जीवनको 30 देखि 40 वर्ष 50 वर्षसम्म यो क्षेत्रमा योगदान पुर्याउनु भयो, मुलुकमा परिवर्तन आयो। तपाईँको बुढेसकालमा तपाईँलाई कसले हेर्ने होला, कसरी हेर्ने होला, के गर्ने होला? यो समाजवाद उन्मुख राज्य व्यवस्था भन्छ हाम्रो संविधानको प्रस्तावनामा हेर्नु होला, समाजवाद उन्मुख राज्य व्यवस्था भन्छ। यदि त्यो समाजवाद उन्मुख राज्य व्यवस्था हो भने अब राज्यले तपाईँलाई हेर्नुपर्छ। तिमीले नायक र खलनायक पात्रहरू मार्फत, तिमीले लेखेर, तिमीले बोलेर, तिमीले अभिनय गरेर, तिमीले निर्देशन गरेर समाजभित्रका कुरीति अव्यवस्थाका विरुद्धमा तिमीले आवाज उठायौ। तिमीले गरेका अभिनयबाट समाजले सिक्यो, दमित समाज आवाज उठाउन थाल्यो, परिवर्तन हुन थाल्यो। त्यसैले तिमी चलचित्रकर्मी यो देशको परिवर्तनका सूत्रधार हो, नायक हो, नायिका हो। त्यसैले तिमीप्रति नमन छ मेरो।
अघि राजनीतिका कुरा आयो, सबैका आआफ्ना झुकावहरू त होलान्, तर कुर्सीमा बसिसकेपछि कुनै पनि जाति, धर्म, संस्कृति, राजनीतिक विचारभन्दा माथि हुन्छ देश। त्यो देश सम्झेर यो कुर्सीमा बसेको दिनेश डिसीले पनि काम गर्नेछ र कतै पनि बायास्ड हुने छैन भन्ने म यहाँहरूलाई आश्वस्त गराउन चाहन्छु।
तपाईँले 30 देखि 40 को दशकलाई नेपाली सङ्गीतको हामी स्वर्णिम युग जसरी भन्ने गर्छौँ, 30 देखि 50-60 को दशकमा जति चलचित्रहरू बने, पछिल्ला ट्रेनहरू जसरी आए, नेपाली चलचित्र मार्फत समाज रूपान्तरणको लागि नेपाली चलचित्र क्षेत्रले गरेको योगदान यो मुलुकले भुल्दैन, भुल्न मिल्दैन र हामी कहिले पनि भुल्ने छैनौँ।
मन्त्रालय, त्योबाट अर्थ मन्त्रालय, गृह मन्त्रालय र क्याबिनेटबाट गर्नुपर्ने केही कुराहरू छन् जसलाई हामी बुँदागत रूपमा लिएर आउँछौँ। यहाँको छोटो समयमा छोटो तर गहकिलो काम हुने गरी त्यो परिणाम निस्किने र चलचित्र उद्योग पनि अत्यन्त लाभान्वित हुने र इतिहास बन्ने र इतिहासमा सम्झना लायक मन्त्रीज्यूको रूपमा र उहाँकै पछि लागेर हामी पनि उहाँलाई क्रेडिट जाँदा सचिवज्यूलाई, मन्त्रालयलाई र बोर्डलाई पनि क्रेडिट जान्छ भन्ने त्यो लोभ पनि राख्दै त्यो गर्ने प्रतिबद्धता म पनि जाहेर गर्दछु।
मैले पूर्णबहादुरको सारङ्गी हेर्दा होस् या मैले पछिल्लो समयमा परान हेर्दा होस्, मलाई त्यो लागिरहेको छ र त्यसप्रति म तिमीप्रति आभारी छु। त्यसैले म सम्पूर्ण चलचित्रकर्मी जो आज सम्मानित हुनुभएको छ, हेमन्त बुढाथोकीलाई देख्दा सानामा साह्रै रिस उठ्थ्यो, कति दुःख दिएको हिरोइनलाई, कति शोषण गरेको, कति अन्याय गरेको, कति पाप गरेको, कस्तो पात्र भन्ने लाग्थ्यो, कस्तो पात्र भनेर उहाँ आयो कि त्यो मनमुटु उकुस मुकुस भएर यो नआए पनि हुन्थ्यो भन्ने लाग्थ्यो नि। तर आज मैले यो स्टेजमा सम्मान गरिराख्दा मैले त नायक हेमन्त बुढाथोकीलाई पो पाएँ, नायक हेमन्त बुढाथोकीलाई पाएँ। तपाईँहरू जस्ता सयौँ कलाकार मैले देखिरहेको छु।
तर आज उहाँको 5 महिनामा पनि 6 महिनामा पनि उहाँले जुन अस्ति हामीले बोलाउनु भयो उहाँले र कार्य सुरु गर्नुभयो भने यस्तो सानो अवधिमा नि उहाँले जुन गर्नुभयो बहुत हामीलाई बहुत आशा लागेको छ अब के हुन्छ। तर हामीलाई यति हर्ष लागेको छ, यति गदगद भएको छु। मलाई फेरि के लाग्छ भनेदेखि मलाई बिचमा मलाई पनि गाह्रो भएको थियो।
हजुर।
जब उहाँले बोल्नुभयो यति मेरो आँखाबाट आँसु पनि आयो। आज
भावविह्वल हुनुभयो।
बहुत बहुत राम्रो शब्द बोल्नुभयो उहाँले कि हाम्रो नेपालमा हाम्रो कलाकार एक से एक छन्, कलाकारको उहाँ विषयमा उहाँले बोल्नुभयो होइन, यो के हो कसो हो के गर्नुपर्छ भनेको उहाँ गर्नुभयो। कतिपयलाई थाहै थिएन, आज उहाँले पहिचान गराउनु भयो र म उहाँलाई हृदयदेखि नमन गर्छु।
हिरोइन बन्यौ, नायिका बन्यौ, तिमीलाई हेरेर तिमी जस्तै प्रेमिका पाउन पाए हुन्थ्यो, प्रेम गर्न पाए हुन्थ्यो भनेर कल्पना गर्यौ। तिमी एउटा नायक बन्यौ, प्रेम गर्न सिकायौ। एउटा नवजवान युवतीले यस्तै प्रेमी पाउन पाए हुन्थ्यो, नायक बन्न पाउन पाए हुन्थ्यो भनेर प्रेम गर्न सिकिन्, आत्मीयता साट्न सिकिन्, सद्भाव साट्न सिकिन्। त्यसैले हे चलचित्रकर्मी, तिमी त प्रेमको प्रतीक हौ, शान्तिको प्रतीक हौ, आत्मीयताको प्रतीक हौ, भावनाको प्रतीक हौ। त्यसैले तिमीप्रति नमन नगरिरहन म कसरी सक्छु र? हे चलचित्रकर्मी, तिमीले मेरो देशमा सपनाको आकाशमा शान्तिपूर्वक नेपाली जनतालाई सैर गराएका छौ। कल्पनाको दुनियाँमा तिमीले सैर गराएको छौ। आज तिमीलाई हेरेर, तिमीलाई देखेर मेरो पुस्ता विगतदेखि अहिलेसम्म पनि हे शिवश्रेष्ठ, तिमीलाई छुन पाए हुन्थ्यो, तिमीसँग बोल्न पाए हुन्थ्यो, तिमीसँगै नजिक रहन पाए हुन्थ्यो। तिमीले मसँग बोल्दा, तिमीले मसँग छुँदा मलाई कस्तो अनुभूति हुन्छ होला, म कति धन्य हुन्छ होला। मैले भेटेको भगवान तुल्य तिमी चलचित्रकर्मी, आज तिमीले मेरो देशको परिवर्तनको लागि जति काम गरेको छौ, सायदै यतिकै काम नेपालका राजनीतिक दल, राजनीतिक कर्मी, नेताहरू र शासकहरूले गरिदिएको भए यो नेपाल कहाँबाट कहाँ पुगिसक्थ्यो। तिमी कहिल्यै सरकारमा भएनौ, तिमी कहिल्यै पनि सरकारमा भएनौ, तर सरकारले गर्ने आधाभन्दा बढी काम हे चलचित्रकर्मी तिमीले गरेका छौ। गाउँ घर समाज सहर सबैको कथा तिमी भन्दै हिँड्थ्यौ, क्यामेरामा कैद गर्दै हिँड्थ्यौ, टेबलमा बसेर एडिटिङ गर्दै हुन्थ्यौ। तिमीले गीत मार्फत आफ्नो आवाज मान्छेका मन मस्तिष्कसम्म गुन्जेमान हुने गरेर पुर्याउँदै गर्थ्यौ। तर आजकल मलाई एउटा बडो खुसी लागेको छ। हे चलचित्रकर्मी, तिमी आजकल के गर्न लागेका छौ भने लुकेका कुरा, लुकाइएका कुरा, नदेखिएका कुरा, नदेखाइएका कुरा, भोलि हुने कुरा, सम्भावनाको कुरा, भविष्यका कुराहरू म त्यो कथामा देखिरहेको छु।
माननीय मन्त्रीज्यूको स्पिचको लागि एकचोटि जोरदार ताली। भन्न त पर्दैन, what a lyrical speech. कानबाट छिरेर सिधै मनमा पुग्ने अनि मनले बिस्तारै दिमागलाई तरङ्गित बनाउने शब्दहरू स्फटिक जस्ता छानेर एउटा शब्द निकालिदियो भने सेन्टेन्स अपुरो लाग्ने गरी यो सञ्चारकर्ममा उहाँको वैशिष्ट्यता पनि हो। त्यही वैशिष्ट्यताबाट आफ्नो ज्ञान हासिल गर्दै आज यस सञ्चार क्षेत्रलाई नेतृत्व गर्न पुग्नुभएका माननीय मन्त्रीज्यूको जुन प्रतिबद्धता छ, 3 दिन अगाडि मन्त्रालयमा भएको 25 जना चलचित्रकर्मीको बिचको र आज 170 जना चलचित्रकर्मीको बिचको जुन भनाइ छ, त्यो भनाइ उहाँको कमिटमेन्ट हो र त्यो सञ्चारकर्मीको कमिटमेन्ट पनि हो। त्यो पुरा भएन भने भोलि फेरि सञ्चारकर्ममा आउँदा प्रश्न लाग्छ भनेर म पूर्ण बुदागत रूपमा हाम्रो पूर्ण समूहबाट बुदागत रूपमा र सम्पूर्ण सङ्घ संस्थाबाट बुदागत रूपमा लिएर जुन चिज मन्त्रालयबाट गर्न सकिने चिजहरूमा त हामीलाई राधिका अर्यालज्यूले पूर्ण सहजीकरण पहिलेदेखि गरिदिनु भएको छ। चलचित्र जगतका कुराहरू के के भइरहेको छ तपाईँहरूलाई थाहा छ, जो मैले एडभोकेसी गर्नु पर्दैन, बाहिरै पनि छ, अहिले अनौपचारिक रूपमा कुरा गरौँला। औपचारिक रूपमा भन्नुपर्ने कुराहरू बुँदागत रूपमा माननीय मन्त्रीज्यूलाई सचिवज्यू मार्फत हामी लिएर जाने नै छौँ। आदरणीय दाइ शिवश्रेष्ठ लगायत सम्पूर्ण 15 जना विशिष्ट व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्दछु। तपाईँहरूको उपस्थितिले हामीलाई अझ गौरवान्वित तुल्याएको छ।
शिव श्रेष्ठ दाइ हुनुहुन्छ, दाइ स्वागत छ।
Thank you Saira. हुन त मैले आजभन्दा 42 वर्षदेखि मैले एवार्ड र सम्मानहरू जुन मैले पाउँदै आएको छु, मलाई थाहा छ आज कस्तो लाग्यो भनेदेखि मलाई जुन आजको सम्मान चाहिँ मैले पाएर भनेको सबैले पाउनु भएको छ, तर मलाई लागेको कुरा के छ भनेदेखि सम्मान त सबै मैले पाएको, त्यो पनि मेरो उत्कृष्ट थियो, राम्रो थियो। मलाई याद छ पञ्चायतकालमा हाम्रो कमल थापा दाइले भन्नुभयो, कमल थापा दाइले हामी बिर्सिनु हुँदैन उहाँ शब्दहरू र उहाँले जुन गर्नुभएको थियो।
ए शब्दहरू।
तर आज मैले विश्वास पनि गरेको थिएन, थाहा पनि थिएन जुन यसरी पनि हुन्छ भन्ने कुरो। आज उहाँले भन्नुभयो म 6 महिनाको लागि आएको, 1 महिना मेरो गइसक्यो, अब मसँग 5 महिना छ, 5 महिनामा जे जति म गर्छु म गर्न तयार छु र गरिदिइरहेछु भन्ने कुरो जुन उहाँले भन्नुभयो। हामीलाई के लाग्छ भनेदेखि गर्ने मान्छेले 5 महिना पनि गर्छ। जुन उहाँले आज गर्नुभयो, जुन उहाँले स्टेप लिनुभयो, सुरु भइसक्यो, यो बहुत फास्ट गर्नुभयो। यस्तो मन्त्रीहरू हाम्रो नेपालमा एकदम जरुरी छ। सबै प्राइम मिनिस्टरदेखि लिएर मन्त्रीदेखि लिएर सबै यस्तो मन्त्री भयो भने, यस्तो सोचको भयो भने हाम्रो देश कहाँबाट कहाँ पुग्छ।
भनेको अहिले अन्तरिम सरकारको मन्त्री परिषद जुन रहेको छ, कुलमान महावीरहरू, योबाट दाइलाई पनि चित्त बुझ्दो मन्त्रीमण्डल चाहिँ बल्ल देख्न पाइयो भन्ने हो कि?
म एउटै भन्छु, सञ्चार मन्त्रीको कुरा गर्दैछु म है। मलाई पोलिटिक्स गर्न आउँदैन, म पोलिटिसियन पनि होइन, म कलाकार हो होइन। उहाँले अवश्य पनि जति पनि आउनुभयो, चाहे पुरानोले जति गर्नुभयो, त्यसपछि त्यसको परिणाम जुन अब नयाँले जुन गर्दैछ, उहाँहरू पनि को त नेपाली हो, राष्ट्रको लागि गर्दैछ हुनुहुन्छ उहाँले। मलाई जहाँसम्म लाग्छ उहाँहरू आउने मान्छेले नेपालको लागि गर्छ, उहाँले अरूलाई गर्नुहुन्न मैले विश्वास लिएको छु। र उहाँ आउनुहोस्, राम्रो राष्ट्रलाई राम्रो बनाउनुहोस्, त्यहाँ मेरो पनि त्यहाँ सहभागी हुन्छ।
हस्, धन्यवाद।